हेलो गाइज, आज धेरै दिनमा कला दिदी किचनमा आएको छ। सबैलाई नमस्ते छ है। कला दिदीको ब्लगहरू, युट्युब च्यानलहरू हेरिदिनु होला। आज मैले धरानको हरियो दाल, गेडा दाल है, अनि चामल हालेर आज मैले सिस्नु पकाइरहेको छु है। हाम्रो राष्ट्रिय खाना सिस्नु होइन। आज कस्तो हुन्छ, आज चाहिँ सिस्नु त्यहाँ पर भाउजूको बारीबाट टिपेर ल्याएको है। आज सिस्नु र ढिँडो खानु पर्यो कला दिदीले है। धेरै दिनमा आज मैले मेरो ब्लग लामो भयो भनेर माया नगर्नु होला, लामै हुन्छ होला आज है। धेरै दिनमा बनाएको मैले है कला दिदीले। बिस्तारै गरेर मैले कालो कराईमा पकाएको छु साथीभाइ हो। कस्तो सिस्नो खानु मन लाग्यो क्या आज। अब अहिलेको सिस्नो त मिठो हुँदैन होला पनि होइन, स्वास्थ्यको लागि त खानु पर्यो नि। मेरो श्रीमानज्यूले चाहिँ पानी झरीको मिठो हुँदैन होला भन्नु हुँदै थियो है। अनि 2-3 दिन भयो पानी नपरेको। अनि अब आज कस्तो हुन्छ, मैले हरियो दालमा बनाएको छु है। बिस्तारो पकाउनु पर्यो। नुन हाल्दैछु है। अनि म चाहिँ अलिकता बेसार पनि हाल्छु है। छोप्नु पर्यो है। लसुन केलाउनु पर्यो है। लसुन चाहिँ किचाएर म हाल्छु है। अनि यो टिम्बुर च्यालेले हाल्नु पर्यो थोरै। मेरो श्रीमानज्यूले हालेको मनपर्छ अनि हाल्नु भन्नुभएको छ है। अनि एउटा सानो सुकेको खोर्सानी हाल्नु पर्यो है। कसैले चाहिँ झान्छन् है, म चाहिँ झान्दिनँ। म चाहिँ माथिबाट नै लोहोरोमा भिड्नु पर्यो है। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला कला दिदीलाई है। ल।
स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, भिडियो लामो भयो भने माइन्ड नगर्नु है। आज धेरै दिनमा कला दिदीले भ्लग बनाएको छु है। ल, अब कला दिदीले सिलौटामा पिन्छ। बाबा, अर्को भिडियोमा। नमस्ते छ, कला दिदीको भ्लगमा, युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज कला दिदी धेरै दिनपछि कला दिदी है जिममा एक्सर्साइज गर्नु गएको कारणले म भ्याएको छुइनँ। अनि आज चाहिँ मलाई बनाउनु मन पर्यो है, अनि बनाएको है। अब पानी झरेको त सिस्नो मिठो हुँदैन होला, होइन र? अनि आज खानु मन लागेर त्यहाँ हाम्रो भाउजूको बारीबाट टिपेर ल्याएको है, भाउजूलाई मागेर। भाउजूलाई धन्यवाद छ। अनि यो पनि भाउजूले, यो सब्जी पनि भाउजूले दिनुभएको है, ल्याएको छ। यो के पो भन्छ यो, यो ऊभन्दा पनि मिठो हुन्छ भन्छ यो, के अरे, फर्सीको मुन्टाभन्दा पनि मिठो हुन्छ भनेर भाउजूले यति यहाँ दिनुभएको छ। भाउजूलाई धेरै धेरै धन्यवाद छ है। अनि यो भोलि खानु पर्यो है। अनि अब अहिले बर्खाको त मिठो हुँदैन होला है गाइस, त्यही पनि अब खानु पर्यो, स्वास्थ्यको लागि त राम्रो हुन्छ नि त, होइन, भन्छन्। त्यही भएर म चाहिँ ढिँडो खानु पर्यो। मेरो श्रीमान चाहिँ यो मात्रै पिउने भन्नुहुँदैछ है। अब यसरी सिस्नोमा हाल्नु पर्यो है। उठाउनु पर्यो। ल। अनि कला दिदीलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है। भ्लग अनि लामो भयो भन्दामा माइन्ड नगर्नु होला है। अहिले धेरै दिन भयो मैले नबनाएको है, हजुरहरूले मलाई देख्नु पनि भएको छैन होला। आज मैले दुईवटा बनाएको छु है। अनि म चाहिँ ढिँडोसँग खानु पर्यो है। अनि हाम्रो श्रीमान चाहिँ ढिँडो खानुहुन्छ कि भात खानुहुन्छ है, अब सोध्नु पर्यो बिचरा है। अनि उहाँले भन्नुहुँदै थियो, अब पानी झरेको त मिठो हुँदैन होला सिस्नो भन्दै थियो। अब पानी नपरेको त 2 दिन कि 3 दिन भयो होला, 2 दिन भयो जस्तो लाग्यो मलाई है। अनि म पनि जिममा गएर 2 घन्टा 3 घन्टा जिम गरेर आउँछु मेरो स्वास्थ्यको लागि, होइन। आफूले आफ्नो स्वास्थ्यको लागि, राम्रोको लागि म जिम गएको आज कति 4-5 दिन भयो होला है। त्यस्तै छ अब, किनभने सबैभन्दा ठुलो स्वास्थ्य नै ठुलो हो, होइन। अनि कला दिदीले सधैँ तपाईँहरूलाई भन्नुहुन्छ, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, कला दिदीलाई सधैँ सधैँ माया गरिदिनु होला। भरे अर्को भिडियोमा है, बाई। हेलो, नमस्ते छ है। कला दिदी आज धेरै दिनमा है तपाईँहरूसँग भाँडा मस्काउँदै बोल्नु पाएकोमा खुसी छ सबैजना साथीभाइहरू होला है। म पनि खुसी छु हजुरहरूसँग यसरी भाँडा मोल्दै गफ गर्नु पाउनु एकदम खुसीको कुरो हो, होइन? के गर्नु कला दिदी, अब बिहान 7 बजीतिर म जिम जान्छु। अनि जिमबाट 2-3 घन्टामा आउँछु है। अनि जाने बेलामा अन्डाहरू उसिनेर आफू पनि खान्छु, श्रीमानज्यूलाई पनि बनाएर राखिदिन्छु। अनि त्यहाँदेखि ओट्सहरू, एप्पलहरू पनि बनाइराख्छु अनि महमा हालेर खान्छु। अनि श्रीमानज्यूलाई पनि बनाएर राखिदिन्छु। अनि आउँदा बिचरा मेरो श्रीमानले खाना पकाएर सब्जीहरू पकाइराख्नुहुन्छ। अनि खाना चाहिँ म आएपछि मात्रै बिचरा पकाउनुहुन्छ, मलाई सेलाउँछ भनेर है। के गर्नु अब है, स्वास्थ्यको लागि होइन गर्नु परिगयो होइन, स्वास्थ्य नै ठुलो हो है। अनि आज सिस्नु है, मेरो श्रीमानज्यूले चाहिँ पानी परेको के मिठो हुन्छ होला भन्नुहुँदै थियो। आज पानी नपरेको त आज 2 दिन भए जस्तो छ। अनि मिठै हुन्छ होला होइन, स्वास्थ्यको लागि राम्रो नि त। अनि यहाँ हाम्रो भाउजूले पनि बारीबाट यो के भन्छ फर्सीको मुन्टा भन्दा पनि मिठो हुन्छ, पोहोर पनि दिएको थियो है। धेरै धन्यवाद है। अब यो भोलि खाने भन्नुभएको छ श्रीमानले। अनि मुनि लटेको साग पनि छ मैले केलाएको है। अनि मैले अस्ति हेर्नु न गुन्द्रुक बनाएको यति भएछ है, अमिलो भएछ, खान आउनुहोस् ल। कला दिदीले भाँडा पनि मस्काइसक्यो है। अब सिस्नु गर्दैछ। अनि एकछिनपछि म ढिँडो पनि ओढाल्छु। अनि मेरो श्रीमानज्यूले पनि खान्छु अरे बिचरा। म चाहिँ ढिँडो खानु मन लाग्यो अनि उहाँलाई खाना पकाइदिनु पऱ्यो भनेको, अनि म पनि ढिँडै खान्छु भन्नुभयो है। ल स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल भरे अर्को भिडियोमा भरे म ढिँडो खाएको पनि देखाउँछु है। हेलो नमस्ते छ। हेर्नु न कति गाह्रो पर्छ सिस्नो यसरी फिर्किनेले। ए मेरो मामा बितेर गइसक्यो, 4-5 वर्ष भइसक्यो। धरानमा हाम्रो बाँसको ऊ थियो अनि हाम्रो मामाले बनाइदिनु भएको यी अझै पनि छ है, मायाको चिनो। अस्ति यो उकिरहेको थियो अनि श्रीमानज्यूले गाली गर्नु हुँदै थियो, ढङ्ग छैन भन्नुहुँदै थियो है। अझ मजा आउँछ सिस्नु र ढिँडो। हाम्रो श्रीमानज्यूले बाक्लो बनाऊ है बुढी भन्नुहुँदैछ। हेर्नु त कस्तो खल खल पसिना आएको कला दिदीलाई, हेर्नु त। सजिलो छैन नि होइन सिस्नो पकाउनु, सजिलै छ। ढिँडो ओढाल्नु पनि सजिलै छ, ओढाल्दा त हात सबै दुख्छ नि है साथीभाइ हो, हजुरहरूलाई पनि थाहा छ नि है यो कुरा है। मलाई यो सिस्नो पकाउनु अनि ढिँडो ओढाल्नु चाहिँ मलाई आउँदैन थियो है। मेरो श्रीमानज्यूले नै मलाई सिकाउनु भएको है। मैले माइतीमा हुँदा पनि मैले सिस्नो नपकाएको, ढिँडोहरू पनि नओढालेको, मेरो आमा बाबाहरूले ओढालेर दिन्थ्यो है, अनि खाने बानी थियो। अनि श्रीमानज्यूले नै काठमाडौँ आएर उहाँले ढिँडो ओढाल्दै होइन दिनुहुन्थ्यो। अनि अहिले त म पनि पास भएँ नि, सिक्यो भने जे पनि आउँछ नि है गाइज हो, नसिकिन्जेल त केही पनि आउँदैन होइन। अनि बिचरा मेरो श्रीमानज्यूले चाहिँ म आफै पकाउँछु भन्नुहुँदै थियो कि, अनि अन्त चाहिँ म आफै सिस्नु पनि म आफै गर्छु अनि ढिँडो पनि आफै ओढाल्छु। पहिला त उहाँले नै ओढालेर दिनुहुन्थ्यो। हेर्नु त पसिना आएको। लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु है कला दिदीलाई। हेर्नु त वा कस्तो पसिना आएको, आमामामा। श्रीमानज्यूले अलि बाक्लो बनाऊ है बुढी भन्नुभएको छ। ए सिस्नु भयो गाइज हो। छोरी मान्छेले है के के गर्नुपर्छ है। छोरा मान्छेलाई पनि दुःखै हुन्छ है, श्रीमतीलाई कमाएर ल्याउनु पर्यो होइन, दुःखै हुन्छ उहाँहरूलाई पनि होइन। हाम्रो आमाले पहिला सिस्नु गर्दाखेरि यस्तो गर्थ्यो, यस्तो गर्दाखेरि चाहिँ सिस्नु राम्रो भयो बाक्लो भयो भन्थ्यो। अनि मैले पनि त्यस्तै गरेको नि हो गाइज हो। चेलेले पनि हालेको छु है, म त चेलेले भन्छु। हाम्रो बुढोले टिमुर कि के हाल्नु भन्दै थियो थोरै, म चाहिँ चेलेले भन्छु। अनि म चाहिँ झान्दिनँ, लसुन किचाएर हालिदिन्छु। ल आमामामा हेर्नु त पसिना। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है कला दिदीलाई। ल भरे अब म एकैचोटि ढिँडो र सिस्नु खाएको देखाउँछु है। खानु आउनुहोस् ल कला दिदीको घरमा है। ल भरे अर्को भिडियोमा आउनुहोस् है खानु, ल पक्कै आउनु नि फेरि है।